इन्सपेक्टर, त हाम्रो चक्रव्यूहमा फसिस।
म अभिमन्यु होइन चक्रव्यूहमा फस्ने, अविनाश हुँ। जहाँ जान्छु शत्रुहरूको नाश गर्छु। र तँलाई थाहा रहेनछ, मलाई चक्रव्यूह फोड्न पनि आउँछ, चक्रव्यूह बनाउनेको हात खुट्टा तोड्न पनि आउँछ। डन, आँखा छ भने हेर, आज मैले तेरै घरमा आएर तेरो केटाहरूको के दुर्दशा गरे। र कान छ भने सुन, त जुन ठाउँमा बसेको छस् त्यो मेरो इलाकामा पर्छ। म तँलाई चेतावनी मात्र दिन आएको हुँ, किनभने शिकारमा पासो थापेर गर्दिन। आजदेखि सबै आफ्नो गलत कामहरू बन्द गर, नत्र अर्कोचोटि म हत्कडी लिएर आउनेछु।
इन्सपेक्टर, दिमाग छ भने सोच, बारुदको थुप्रोमा बसेर आफैले अगाउन नसक, नत्र राख हुन्छस्। आफ्नो भलाइ चाहन्छस् भने यो सहर छोडेर खुर्को जा।
मैले जुन दिनदेखि प्रहरीको वर्दी लगाएँ त्यो दिनदेखि आफ्नो भलाइको कुरा छोडिदिइसकेँ। म दुईटा कुरा गर्छु, या हत्कडी लगाउँछु या त कात्रो ओढाउँछु।
मलाई तेरो कुरा मन पर्यो। बल्ल आज सहरमा मलाई कात्रो ओढाउने इच्छा राख्ने मान्छे फेला पारे। आजदेखि तेरो र मेरो खेल सुरु।
अर्को पटक आउँदा खेल खतम गरिदिन्छु। म जे देख्छु त्यो बोल्छु र जे बोल्छु त्यो गर्छु। वकिल, मैले अदालतको धम्कीले बाबुलाई छोडेको होइन। तपाईँ अहिले बाबुलाई लिएर जानुहोस्। म अर्कोचोटि बाबुलाई समाउँदिनँ, सिधै गोली ठोकेर मार्छु। त्यो मसँगको इन्काउन्टरमा मर्छ।
बाबु हो मेरो नाम। माया गर्नेहरू मलाई बाबु राजा भनेर बोलाउँछन्। हे इन्सपेक्टर, तैँले मसँग सिंगौरी खेलेर आफ्नो काललाई निम्ताइस्।
हे साले चिल्लर, तैँले मसँग सिगोरी खेल्ने? अर्कोचोटि भेट भयो भने पर्खालमा पोस्टर बनाएर टाँसिदिन्छु। जा,
अब मेरो एउटै रहर छ, तेरो विनाश हेर्ने। मैले यहाँ 7 दिनसम्म बिताएँ, अब त 7 जुनसम्म पनि मलाई भुल्न सक्दैनस्।
यसलाई लिएर जानुहोस्, नत्र यही गोली ठोकिदिन्छु सालेलाई।
जाउँ सर, जाउँ।
आशा, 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 के भयो तिमीलाई? आशा।
बाबु हुँ। माया गर्नेहरू मलाई बाबु राजा भन्छन्।
प्लिज आज मलाई छोड्दे, मेरो श्रीमतीलाई हस्पिटल लानु छ।
हो, तँलाई आज साह्रै अप्ठ्यारो परेको छ, त्यो मलाई थाहा छ। त्यतिखेर थानामा तैँले मलाई कसरी कुटेको थिइस्?
प्लिज आज मलाई छोड्दे। आशा, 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 यो तिमीले के गर्यौ? आशा।
मैले आफ्नो कर्तव्य पुरा गरेँ। मेरो जीवन हजुरकै त हो नि, र मैले हाम्रो सन्तानको।
हेलो, जय नेपाल। भन। ठिक छ, म आउँदैछु।
अविनाश साहब आउँदै हुनुहुन्छ, अब मर्ने भयो।
सही हिसाबले नै उहाँलाई किन बोलाउनु भएको होला? अविनाश सरको मुखको बोलीभन्दा गोली ज्यादा चल्छ। जय नेपाल साहब।
यही हो डनको मान्छे?
हो साहब।
के गर्यो यसले?
साहब, यसलाई ड्रग्सको केसमा समातेका थियौँ। कसको सामान हो भनेर सोधेको, बोल्दै बोल्दैन।
यदि अहिले बोल्दैन भने कहिले बोल्दैन?
मलाई नमार्नुहोस् हजुर, म डनलाई राम्ररी चिन्छु हजुर। म उसको लागि काम गर्थेँ हजुर।
असै साहब, यसलाई लिएर जानुहोस्, बयान लिनुहोस्।
राम्रो अभिनय गर्दो रहेछस्, फिल्म खेल्न।
आदरणीय जनसमुदायहरू, तपाईँहरू सबलाई म मनबहादुर मुखियाको नमस्कार नमस्कार। तपाईँहरू सबले मलाई भोट दिएर जिताएर म मन्त्री भएपछि त्यो झन्डावाला गाडीमा पजेरोमा सारा म चढेपछि तपाईँहरू सबलाई म पजेरै पजेरो किनिदिन्छु।
मानबहादुर दाईलाई अझ पनि नेता बन्ने रहर छ।
मानबहादुर नेता होइन, नेता नै हुनुहुन्थ्यो। दुई चारजना नेताहरू त उहाँले घरमा पालेर राख्नु भएको थियो। आज उनीहरू संसद जितेर मन्त्री भइसके। उहाँले कहिले पनि माथिको मान्छेको चाकरी गर्न जान्नु भएन।
डन, कालेले तपाईँलाई चिन्छु भनेछ, उसले बयान पनि दिएछ।
रघु, त यो के भन्दैछस्?
हो, उसैको बयानको आधारमा पर्सि तपाईँ विरुद्ध प्रहरीले अदालतमा मुद्दा दायर गर्दैछ। त्योभन्दा पहिले म त्यसलाई भित्रै सिधाइदिउँ।
भो पर्दैन, ऊ मेरो दुःख बेलाको साथी हो।
म स्कुल जान्न।
किन नजाने बाबु?
मलाई कापी कलम मन पर्दैन।
तिमीलाई कापी कलम मन नपरे के मन पर्छ त?
बन्दुक, मलाई बन्दुक मन पर्छ।
त्यस्तो भन्नु हुँदैन बाबु, तिमीले धेरै पढेर डाक्टर इन्जिनियर बन्नुपर्छ।
म ठुलो भएर डन बन्छु।
डन बन्न त झन् धेरै पढ्नुपर्छ। मैले पनि धेरै पढेको छु।
त्यसो भए म पनि धेरै पढ्छु। मामु, म स्कुल जान्छु।
राजुको स्कुलबाट अभिभावकलाई बोलाएको छ।
रघु, त स्कुल जा।
म उहाँसँग जान्न।
किन बाबु?
उहाँलाई A for apple B for ball त आउँदैन। उहाँले कसरी मेरो सरसँग कुरा गर्नुहुन्छ?
ल राख।
ल हेर, आज म तिम्रो मास्टरसँग यसरी इङ्ग्लिसमा कुरा गर्छु कि सबको छुट्टी गरिदिन्छु।
इन्सपेक्टर, तँलाई नेपालको कानुनको राम्रो ज्ञान छैन जस्तो छ। अदालतले दोषी नठहराएसम्म कसैले पनि हतियार लगाउन सक्दैन।
म तँलाई हतकडी लगाउन आएको होइन, तेरो हातको नाप लिन आएको हो। पर्सि अदालत बाहिर नै म तँलाई हतकडी लगाउँछु।
यति चाँडै तेरो यो इच्छा पुरा होला जस्तो छैन।
त्यो त तेरो भाग्यमा भर पर्छ। तेरो हातमा हतकडी लाग्यो भने त आफूलाई भाग्यमानी ठान, नत्र मैले सिधै ठोक्ने गरेको छु। म अपराधीलाई पुलिसको खोरमा लानुभन्दा सिधै माथि पुर्याउन मन पराउँछु।
बाघको खोरमा पसेर पनि त गर्जन सक्छस्। मलाई तेरो यही बानी मनपर्छ।
मेरो अरू पनि थुप्रै बानीहरू छन् जुन तँ जस्तो अपराधीलाई मन पर्दैन। जे मिठो लाग्छ आज त आफ्नै घरमा खा, भोलि म तँलाई अदालतबाट सिधै खोरमा लैजान्छु। त्यहाँ कस्तो खान पाइन्छ त्यो त तँलाई थाहै होला।
मामा, डनको कारणले गर्दा मैले 7 वर्षसम्मको जेल सजाय भोग्नु पर्यो। त्यसले मेरो बुवालाई मार्यो, म त्यसलाई छोड्दिनँ। मामा, मलाई त्यो डन चाहियो।
भान्जा, डन कुनै भेडा बाख्रा होइन, उसलाई जोसुकैले समाउन सकोस्।
5-5 वर्षदेखि प्रहरीहरू उसको पिछा गरिरहेका छन्। सबुत प्रमाण नहुँदा उसलाई कसैले केही गर्न सकेका छैनन्।
त्यो प्रहरीको फन्दामा पर्यो भने मेरो हातबाट कसरी मर्छ? मेरो जीवनको लक्ष्य नै डनको मृत्यु हो। त्यो जहाँ गए नि मामा, त्यसको काल बनेर म त्यहीँ पुग्छु।
हेलो, भन कहाँ छस्? हामी केटाहरू लिएर त्यहाँ आउँदैछौँ। भान्जा, भगवानले तिम्रो कुरा सुने जस्तो छ। त्यो डन त्यो मन्दिरमा अनाथ केटाकेटीहरूलाई खानेकुरो खुवाउँदैछ रे।
खाओ खाओ डनका सन्तान हो, टन्न खाओ। डन उन्जेल तिमीहरूले कहिले पनि भोको बस्नु पर्दैन। तिमीहरूलाई थाहा छ, डनले मलाई मन्त्री बनाइदिएपछि तिमीहरू सब अनाथ जतिलाई 5 स्टार होटलमा लगेर खुवाउँछु म, होइन डन? खाओ।
मामा,
मनबहादुर, मनबहादुर।
प्रकाशजी, धन्यवाद। डन, अब त कानुनको फन्दाबाट बच्न सक्दैन। यसपालि म तँलाई जसरी भए पनि हतकडी लगाएरै छाड्छु।
तिम्रो फोन आयो, आमाको होला, उठौ।
यो मेरो आमाको होइन, तिम्रो दादाको फोन आयो। ल।
हेलो दादा।
दिवस, तिमीहरू कहाँ छौ?
अहिले म त्रिकाली चौरमा छु।
दिवस, रमाकान्तको मान्छे त्यहाँ कुनै बेला पनि आउन सक्छ, तिमीहरू त्यहाँबाट भागिहाल।
हँ? माया, माया, जाऊ निस्क।
दिवस, मेरो भाइ, दिवस, दिवस, दिवस उठ, दिवस
दिवस, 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 बोल न दिवस, दिवस,
भाइ, भाइ, दिवस,
दिवस, दिवस, बोल न दिवस, दिवस।
दिवस, भाइ।
वकिल, तेरो कारणले गर्दा मेरो भान्जा 6-6 वर्षसम्म जेल पर्यो। आज म तेरो यो भाइलाई सदाको लागि माथि पुर्याइदिन्छु।
किन डर लाग्यो?
तैँले हामीलाई मार्ने? वकिल, यो तेरो अदालत होइन, यो बाटो हो, हाम्रो बाटो हो, हाम्रो अदालत हो यो। यहाँ हामी जे बोल्छौँ त्यो पुर्याउँछौँ। यहाँ बुद्धिले होइन बलले जित्छ, बलले।
शङ्कर हो मेरो नाम। सप्तकोशीको पानी पिएको छु मैले। चट्टान भन्दा दह्रो छ यो छाती, पहरा फोड्न सक्छ यो हातले। तिमीहरूले मेरो बुद्धि मात्र देखेको छौ, अब बल पनि देख्छौ।
बाबु राजा, मार्दे यो सालालाई, मार! मेरो छोरालाई 6 वर्ष जेलको सजाय दिलौ नि।
छोड्दे दिवसलाई, छोड्दे दिवसलाई।
तँ यहाँबाट आफ्नो बाटो लागिहाल।
बाटो त लाग्छु, पहिला तिमीहरूलाई बाटो लगाएर।
श्याम, श्याम, के भयो तिमीलाई? श्याम।
भाइ दिवस, मेरो भाइ दिवस, दिवस, मेरो भाइ दिवस, भाइ दिवस, मेरो भाइ दिवस, मेरो भाइ दिवस, मेरो भाइ दिवस, दिवस, मेरो भाइ, भाइ दिवस, मलाई हेर बाबु, दिवस, मेरो भाइ, म तेरो दाइ हो। मलाई चिनिस्, मलाई चिनिस् बाबु, मलाई चिनिस् बाबु।
मैले तेरो कथा सुने। आज म सबुत प्रमाणसहित तँलाई हतकडी लगाउन आएको थिएँ। त जुन फोटो हेर्दैछस् त्यसले तँलाई भीमको हत्याको अभियोगमा कम्तीमा 16 वर्ष जेल सजाय दिने।
इन्सपेक्टर, एक दिन मैले तँलाई भनेको थिएँ, तेरो मलाई हतकडी लगाउने इच्छा पुरा गरिदिन्छु भनेर। हतकडी निकाल, म जेल जान तयार छु।
अहिले मसँग तेरो हातको नापको हतकडी छैन। तँलाई म अन्तिम मौका दिन्छु, सबै काम छाडेर असल मान्छे भएर बाँच। एउटा कुरा याद राख, म बेग्लै खालको प्रहरी हुँ। म अपराधीलाई होइन, अपराधलाई मार्छु। अबदेखि तँलाई भीमको हत्याको आरोपमा कसैले पक्रिन सक्दैन। तपाईँ डनलाई मार्ने, त्यो पनि गुन्डाहरूको सहारा लिएर? अपराधी डन होइन, तपाईँ हो। प्रहरीको पोसाक लगाएर वर्दीवाला गुन्डा हो। आज सहरमा गुन्डागर्दी फैलिएको पनि तपाईँको कारणले हो।
अविनाश,
ठुलो स्वरले नकराउनुहोस्। रक्तचापको बिमारी हुनुहुन्छ, हार्ट एट्याकले मरिएला।
तपाईँ आफ्नो कामसँग मात्र मतलब राख्नुहोस्, जानुहोस् यहाँबाट।
मलाई तपाईँको अनुहार हेरेर बस्ने रहर छैन। आजसम्म मैले आफ्नो लागि काम गरेको थिएँ, अब अरूको लागि गर्छु। लिनुहोस् मेरो राजीनामा। म अलि भिन्दै खालको प्रहरी हुँ। म सधैँ ज्यान र राजीनामा गोजीमा बोकेर हिँड्छु। जुन दिन काम आउँछ निकालेर दिन्छु। अब तपाईँ डनलाई मार्न सक्नुहुन्न। डनको बाटोमा जो आउँछ त्यो मर्छ। र तपाईँलाई राम्रैसँग थाहा छ, म जे देख्छु त्यो बोल्छु र जे बोल्छु त्यो गर्छु।
रघु, तैँले यो के गरिस् रघु?
डन, मेरो यो जिन्दगी हजुरले नै दिएको हो। मैले तपाईँको जति सेवा गरे पनि
रघु, के भयो तिमीलाई?
कमै हुन्छ। राधा, मलाई माफ गरिदेऊ, मैले तिमीलाई खुसी दिन सकिनँ।
रघु।
रघु, रघु,
भान्जा, तेरो भान्जा।
भाइ,
दाइ, तपाईँले यो के गर्नुभयो?